मेरो नाम चाहिँ ईश्वरीदत्त पनेरु। अहिले चाहिँ म यातायात व्यवस्था विभागमा निर्देशकको पदमा कार्यरत छु र म प्रवक्ता प्लस सूचना अधिकारीको भूमिका पनि मैले यहाँबाट निर्वाह गरिरहेको छु। अब गुनासो पक्कै आउँछ, नआउने होइन। हामी कहाँ पनि अब यस्ता गुनासाहरू चाहिँ अलिकति मैले तोकेको भाडा दरभन्दा बढी तिर्नु पर्यो अथवा मसँग राम्रो व्यवहार गरिएन भन्ने खालका गुनासाहरू आउँछन्, हेर्नुहोस् होइन। तर समस्या के छ भन्दाखेरि अब सुरुमा आउने गुनासाहरूको परिमाण र अहिले पछिल्लो दिनहरूमा चाहिँ अलिकति कम चाहिँ हुँदै गएको छ, किनभने धेरै जनचेतनाका मूलक कार्यक्रमहरू लगायतका कुराहरूबाट चाहिँ अलिकति यातायात क्षेत्रमा काम गर्ने मजदुर लगायत अब हामी सेवाग्राही अथवा यात्री भनौँ न, हामी पनि अलिकति सजग भएका छौँ। धेरै कुराहरू हामीले जानकारी भएको छ। केही कुराहरू चाहिँ अलि विद्युतीय प्रणालीका माध्यमबाट पनि हामीले धेरै कुराहरू अवेर गर्न सकेका भएर पनि धेरै कुराहरू चाहिँ अलिकति सुधार भएको छ। तर ट्याक्कै यो भाडा चाहिँ यति बढी लियो भन्ने कुराहरू चाहिँ छुट्याउनु चाहिँ ट्याक्कै मेकानिजम चाहिँ अलिकति गाह्रो छ, किनभने कहाँदेखि कहाँसम्म कति भन्ने कुराहरू न यातायात व्यवसायले राम्रोसँग राख्न सकेको अवस्था छ भने न हामीले अथवा भनौँ न नीति निर्माण गरेर अथवा नीति नियम बनाउने निकायले पनि ट्याक्कै यहाँदेखि यहाँसम्म यति हो भनेर सार्वजनिक रूपमा हरेक ठाउँहरूमा अथवा पब्लिक प्लेसहरूमा राख्न सकेका छौँ। यो समस्या भनेको छोटो दूरीको अवस्थामा छ। लामो दूरीको सवारी साधनहरूमा चाहिँ यदि यहाँहरूले हेर्नुभयो भने हाम्रो वेबसाइटमा पनि हाम्रो सूचनाहरू छ, जस्तै नयाँ बस पार्कमै हामीले ठुलै फ्लेक्समै राखिदिएका छौँ, कहाँबाट कहाँदेखि कहाँसम्मको भाडा दर चाहिँ कति हो भन्ने कुराहरू चाहिँ छ होइन। आम जनमानसको चाहिँ बुझाइ के हुन्छ भन्दाखेरि सबै कुराहरू चाहिँ यातायात व्यवस्था विभागले नै हेर्ने हो कि भन्ने जस्तो छ। तर यो भाडा दरकै कुराहरूमा पनि हाम्रो सेक्टर भनेको हामीले अन्तर प्रदेशमा चल्ने सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू र भाडाका सवारी साधनहरू, अन्तर प्रदेश भन्ने बित्तिकै एउटा प्रदेशबाट अर्को प्रदेश वा बहुप्रदेशमा चल्छ भने त्यहाँको भाडा दरको विषयमा चाहिँ हामीले हेर्छौँ, त्यसको गुनासो पनि सुन्छौँ र समय समयमा त्यो समायोजन, भाडा दर समायोजन लगायतका सबै विषयवस्तुहरू हाम्रो कार्यक्षेत्रभित्र पर्छ। तर एउटा प्रदेशभित्र चल्ने सवारी साधनहरू छ भने चाहे त्यो सार्वजनिक होस् अथवा अरू कुनै निजी होस्, त्योसँग सम्बन्धित गुनासोहरू भनेको सम्बन्धित प्रदेशको यातायात हेर्ने मन्त्रालयले हेर्छ र उहाँहरू अन्तर्गतको कार्यालयहरू, जस्तै काठमाडौँकै कुरा गर्नुहुन्छ भने चारवटा सवारी चालक अनुमति पत्र सम्बन्धी कार्यालयहरू छ भने अरू दुईवटा चाहिँ साना तथा ठुला सवारी र एउटा मोटरसाइकल शाखा भनेर छवटा कार्यालयहरू छ। हो, त्यस्ता कार्यालयहरूमा पनि गुनासो गर्न सक्ने अवस्था रहन्छ। र अर्को भनेको हामीसँगै समन्वयमा काम गर्ने भनेको नेपाल ट्राफिक प्रहरी पनि हो र उपत्यकाको हकमा चाहिँ उपत्यका ट्राफिक महाशाखा छ, त्यो महाशाखाले पनि हामीले संयुक्त रूपमा आपसी समन्वयमा काम गरिराखेका छौँ। भनौँ यात्री र यो भनौँ यातायात व्यवसायीहरूको अथवा भनौँ न सवारी चालक सहचालकहरूमा अलिकति वाद विवाद हुने विषय भनेको ट्याक्कै त्यो पोइन्टसम्म त तोकिएको छ, तर त्यहाँबाट 100 मिटर दायाँ बायाँ जाँदाखेरि चाहिँ अब म अलि वरै ओर्ले नि के नि यति बढी त्यहाँसम्म पुगेकै छैन भन्ने खालको अथवा त्यहाँभन्दा अलिकति अगाडि आएको हो भन्ने खालको छ। अब यस्ता कुराहरू चाहिँ अलिकति हामीले अब कमन अन्डरस्ट्यान्डिङमै धेरै कुराहरू सुल्झाउनु पर्ने हुन्छ। तर के छ भन्दाखेरि फेरि हामीले पटक पटक भनेका छौँ, जस्तै वृद्ध वृद्धा, अपाङ्ग लगायत महिला भनौँ न आरएसएनसिटीका कोटाहरूका कुराहरू लगायत यी कुराहरू, यी सेवा सुविधाहरू चाहिँ हामीले कसैले पाएनौँ भन्छ भने त्यस्तो कुराहरू हाम्रो कार्यक्षेत्रभित्र चाहे त्यो सहरी एरियाभित्रै पर्ने भए तापनि हामी कहाँ यहाँहरूले गुनासो गर्न सक्नुहुन्छ र ती गुनासोहरूको चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने अथवा हामी आफैले त्यसको चाहिँ सोलुसन निकाल्ने कुराहरू चाहिँ हाम्रोबाट हुन्छ। अब सबभन्दा नजिकको हाम्रो भनौँ न कार्यस्थलमै सबभन्दा नजिक हुने भनेको त नेपाल ट्राफिक प्रहरी नै हो होइन। किनभने चाहिँ उहाँहरू यातायात व्यवस्था विभागसम्म अथवा यातायात व्यवस्था कार्यालयसम्म आएर त्यो बेलासम्म हामीसँग प्रमाण पनि हुँदैन, किनभने लेनदेनको त्यतिखेर त्यो गर्दाखेरिको अवस्थामा त कसैले सक्ला त्यो इभिडेन्स बनाउन होइन, तर सबैले त सक्दैन। अब त्यस्तो अवस्थामा चाहिँ नजिकको ट्राफिक जुन हुन्छ त्यो सम्बन्धित ट्राफिकमा गुनासो यदि उहाँहरूले गरिदिनु भयो भने उहाँहरूले आफ्नो च्यानल मार्फत हामी कहाँ आउने गुनासो हो भने हामी कहाँ फरवर्ड गरिदिनुहुन्छ र यदि हामी कहाँ आउन सक्ने अवस्था भएन भने उहाँहरूले आफ्नै निकायबाट पनि त्यसको सोलुसन निकाल्नुहुन्छ। किनभने हामीले प्रष्ट कानुन रूपमै त्यस्ता व्यवस्थाहरू भएको छ, जस्तो दण्ड जरिवाना लगायतका कुराहरूदेखि लिएर उहाँहरूलाई सचेत गराउनेसम्मका धेरै कुराहरू छन् होइन। त्यो उपाय नै छैन भन्ने अवस्था चाहिँ छैन अहिलेको हकमा। र अर्को विषय के छ भन्दाखेरि हामीले यातायात व्यवस्था विभागले पनि हो यसरी बढी भाडा लिने कुराहरू अथवा बढी मात्रामा यात्रु राख्ने अथवा गाडीको अथवा हाम्रो सवारी साधनको चाहिँ यान्त्रिक परीक्षण नभएका अथवा सही अवस्थामा नभएको गाडीहरू पनि यदि चलाएको छ कि छैन भन्ने कुराहरूको हकमा दैनिक रूपमा सवारी अनुगमन पनि हाम्रो हुन्छ होइन। यहाँलाई एउटा कुरा जानकारी गराउँ, हामीले त्यो यही सिलसिलामा हरेक महिना यातायात व्यवस्था विभागले करिब यस्तै कारवाही गरेर 3 देखि 4 लाखको हाराहारीमा नेपाल सरकारलाई राजस्व पनि उठाउने गरेको छ। लामो दूरीमा अथवा मध्यम दूरीमा चल्ने सवारी साधनको हकमा चाहिँ इन्धनको मूल्य 5% भन्दा तलमाथि भयो।
5% यो कुरो चाहिँ हामीले याद गर्नुपर्छ। तलमाथि भयो भने घटाउने बेला पनि ट्याक्कै घटाएको छ र बढाउने बेला पनि बढाएको छ। अहिले गुनासो न व्यवसायको हामी कहाँ गुनासो आएको छ, न कुनै सेवाग्राहीको गुनासो आएको छ। किन भन्दाखेरि हामीले एउटा ट्याक्कै 13वटा मापदण्डहरू बनाइदिएको छ यातायात व्यवस्था विभागले, त्यो पनि सरोकारवालाहरूसँग छलफल गरेर उहाँहरूको पनि सहमतिमा, कि उहाँहरूलाई पनि मर्का नपर्ने गरी, किनभने उहाँहरूले पनि त व्यवसाय लगानी गर्नुभएको छ, उहाँहरूको पनि त लगानी आफ्नो उठ्नु त पऱ्यो होइन। कसैले पनि सार्वजनिक सेवा चाहिँ म दान गर्छु भनेर गर्ने त होइन पक्कै होइन। उहाँहरूको पनि के र हाम्रो सेवाग्राहीलाई अथवा हाम्रो नागरिकलाई पनि हामीले सही र भनौँ न के भन्छ भन्दाखेरि अब त्यो एकदमै थोत्रा बसहरू अथवा थोत्रा सवारी साधनहरू त्यो चढाएर पनि भएन, त्यो सवारीको स्तर पनि कस्तो हुने भन्ने खालको त्यो सबै स्तरहरू पनि हामीले निर्धारण गरिदिएर कस्ता खालका सवारी साधनले कति भाडा लिन पाउने, जस्तै भनौँ न एसी हो कि डिलक्स हो कि अथवा सामान्य हो कि, सामान्यको एक थरी भाडा दर हुन्छ, एसीको एक थरी हुन्छ भने सुपर डिलक्सको एक थरी भाडा हुन्छ लामो तथा मध्यम दूरीमा होइन। हो त्यो सबै कुराहरू चाहिँ हामीले तोकिदिएका छौँ। त्यसको भाडा दर पनि हामीले हाम्रो वेबसाइटमा पनि राखिदिएका छौँ र त्यस्ता ठुल्ठुला भनौँ न बस पार्कहरू त्यस्तो जाने ठाउँहरूमा राखिएको हुन्छ। तर यातायात व्यवस्था विभागले मैले भनिहालेँ नि, यो भाडा दर समायोजनको विषयमा चाहिँ अहिले चाहिँ एकदमै वैज्ञानिक प्रणालीबाट स्वचालित रूपमा छ। आज राति 12 बजे कुनै त्यस्तो इन्धनको मूल्यमा तलमाथि भएको अवस्था देखियो र भाडा घटाउनु अथवा बढाउनु पर्ने अवस्था आयो भने भोलिपल्ट अफिस खुल्ने बित्तिकै विदिन 1 आवरमा चाहिँ हामीले तुरुन्तै हाम्रो साइटमा सूचना राख्छौँ। होइन, अब कानुन त हाम्रो मेन हामीले आधार मान्ने कानुन भनेको त सवारी तथा यातायात व्यवस्था ऐन 2049 नै हो। त्यसबाट नियमावली छ होइन, र विभिन्न कार्यविधिहरू निर्देशिकाहरू पनि छन् होइन। तर के छ भन्दाखेरि कानुन एक हिसाबले आफ्नो ठाउँमा छ, तर सबभन्दा पहिलो कुरो त हाम्रो ठगिने यात्रीलाई चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ कहाँ दिने र कहाँ जाने अथवा कसलाई भन्ने भन्ने कुराहरू मेन कुरा हो होइन। त्यही भएर अघि पनि मैले अनुरोध गरेँ, के छ भन्दाखेरि नजिकको ट्राफिक प्रहरीलाई सबभन्दा पहिले खबर गरौँ। यदि त्यो सम्भव छैन भने यातायात व्यवस्था कार्यालयहरू नजिक छ भने त्यहाँ हाम्रो गुनासो म टिपाउँ, त्यहाँ पनि सम्भव छैन भने यातायात व्यवस्था विभागको हाम्रो नम्बरहरू हाम्रो साइडमै राखेको हुन्छ। अलिकति चाहिँ अब के छ भने हामी अब भनौँ न सबैको हात हातमा मोबाइल हुन्छ, धेरै के गर्नै पर्दैन। यो अलिकति DOTM भनेर सर्च गऱ्यो भने हाम्रो यहाँको चाहिँ नम्बर भेटिहाल्छ होइन। नम्बरबाट तुरुन्तै फलानु फलानु बस अथवा यति नम्बरको गाडीले अथवा यति नम्बरको सवारी साधनले चाहिँ मलाई यसरी ठग्यो है अथवा ममाथि यसरी अभद्र व्यवहार गर्यो है भन्न सकिन्छ होइन। अब अलिकति हामी चनाखो चाहिँ हुनुपर्छ होइन। धेरै कुराहरू चाहिँ अब हामीले तोकिदिएका छौँ, उ गरिदिएका छौँ, पक्कै कारबाही हुन्छ, त्यो हामीले हेर्दै नहेर्ने अथवा वास्ता नगर्ने भन्ने चाहिँ हुँदैन। तर एउटा कहाँनिर अलिकति हामीलाई समस्या पर्छ भने अब त्यो भन्दा भनेको बित्तिकै अब त्यो हो कि होइन भने अलिकति थोरै इभिडेन्स त हामीलाई पनि चाहिन्छ, केही न केही त आधार त हुनु पऱ्यो त्यो लिएको। अब त्यस्ता कुराहरू चाहिँ यदि हामीले चाहिँ त्यस्ता प्रमाणहरू पनि प्रमाणसहित हामीले केही गुनासो गर्न सक्यौँ भने चाहिँ त्यसको सुनवाई चाहिँ पक्कै हुन्छ। हेलो सरकारबाट आउने उजुरीहरूलाई हामीले हेर्छौँ, किनभने प्रधानमन्त्री मन्त्री परिषद कार्यालयमा त हेलो सरकार छ। हामीले तपाईँको मासिक रूपमा 500देखि 600वटा त्यस्ता गुनासोहरूलाई हामीले सम्बोधन गर्छौँ होइन। त्यो आउनु त्यो अनलाइनबाट दिने उजुरी हो त्यो होइन। यो कानुनमा ट्याक्कै यसलाई यदि सवारीले जबत हुने अथवा कैद नै हुने भन्ने खालको होइन, सचेत गराउनेदेखि लिएर उहाँहरूलाई चाहिँ 1500 रुपियाँसम्मको जरिवाना तिराउन सक्ने गरेको व्यवस्था गरिएको छ तत्काल हालको अवस्थामा होइन। तर यी कुराहरू पनि अझ अलिकति बढाउने हो कि भन्ने कुराहरू हुन्छ। जस्तै अब तपाईँको 5 रुपियाँ मात्रै बस भाडा बढी ल्याएछ, तर तपाईँले 20,000 जरिवाना गरिदिनु भयो भने त्यो सवारी साधनले महिनाभरि 20,000 कमाउनु सक्दैन भने उसलाई 20,000 त्यो पाटो एउटा छ। किनभने हामीले चाहिँ छ नि त्यो दण्ड जरिवाना गराउनु अथवा कसैले कारवाही गर्नुभन्दा पनि सकेसम्म त्यो हुनै नदिने गरी मान्छेलाई सचेत गराउनु पहिलो हाम्रो उद्देश्य हुन्छ होइन। त्यस पछाडि त अब जरिवाना भन्ने बित्तिकै त 100 पनि जरिवाना नै हो, 200 पनि जरिवाना नै हो, 1000 पनि जरिवाना नै हो होइन। तर 1500सम्मको जरिवाना 3 पटकसम्म गल्तीमा हामी गर्छौँ होइन। त्यसबाट पनि उसले पटक पटक गरिरह्यो भने अब त्यस पछाडि त अब अरू अरू दफाहरू पनि हुन्छन्, अब त्यो धेरै कुराहरू हुन्छ त्यसमा होइन। त्यो केस कस्तो हो, कस्तो अवस्थामा हो, कति दूरीमा चल्ने सवारी साधन हो, त्यहाँको टिकट कति थियो र कति लियो भन्ने कुरा, यी यस्ता धेरै कुराहरूले चाहिँ प्रभाव पारेको हुन्छ। यस्तो छ, अब तपाईँ ट्याक्सी भनेको सार्वजनिक सवारी साधन, सार्वजनिक व्यक्ति चढे पनि सार्वजनिक भाडाको सवारी साधनमा ट्याक्कै त्यो परेन भनौँ न एक हिसाबले। किनभने छ नि उहाँहरू चाहिँ के छ भन्दाखेरि मिटर राखिएको हुन्छ, त्यो मिटर राख्ने निकाय र त्यो परीक्षण गर्ने निकाय फरक छ होइन। त्यो बढी भाडा उठ्यो अथवा कम भाडा उठ्यो अथवा त्यो मिटरमै कसैले चलखेल गरेको छ कि थोरै उठ्ने ठाउँमा बढी उठ्ने बनाइदिएको छ कि, यस्ता कुराहरू एउटा लेम्यानको हिसाबले पनि हामीले सुन्दाखेरि सुनिन्छ नि। त्यसको यो ट्याक्सीमा गएको थियो 50-100 रुपियाँ उठायो, अर्कोमा आउँदाखेरि 200 उठ्यो भन्छ होइन। आखिर डिस्टान्स त त्यही हो, उसले थप सुविधाहरू त केही गरेको हुँदैन।
अथवा एसी चलाउँदाखेरि बढी उठ्ने भन्ने पनि होइन होला क्यारे होइन। यस्ता गुनासाहरू आउँछन्। तर ट्याक्कै त्यो भने नि अब त्यो विभिन्न निकायहरूबाट त्यसका कुराहरू सम्बोधन हुने र त्यसको भाडा दर पनि ट्याक्कै हामीबाट होइन, त्यो दर्ता हुने ठाउँमै भनौँ न प्रति किलोमिटर कति लिने लगायतका कुराहरू चाहिँ यो निर्धारित नै हुन्छ। बढ्दा घट्दाखेरि पनि त्यो कुराहरू विभिन्न सरकारवालाहरू निकायहरूको छलफलमा चाहिँ निर्धारण हुन्छन् होइन। त्यो ट्याक्कै यातायात व्यवस्था विभागको कार्यक्षेत्रभित्र ट्याक्कै हामीले नै गर्नुपर्ने गरी त्यहाँ पर्दैन होइन। तर समन्वय गर्नुपर्ने कुराहरूमा र मैले अघि भने नि सहजीकरण गरिदिनु पर्ने अथवा सम्बन्धित ठाउँसम्म ती कुराहरू पुर्याइदिने कुराहरूको हकमा चाहिँ हामीबाट त्यसमा चाहिँ काम हुन्छ। तर त्यसको भाडा दर चाहिँ हामी निर्धारण गर्दैनौँ। हुन त अब हामी एकदमै मर्का परे पछाडि मात्रै ट्याक्सी चढ्ने हो। तत्कालै कोही मिटरमा जान मान्दैन भने हामीसँग त सबै कुराहरू छ। अहिले त त्यो गुनासो गर्ने ठाउँमा तुरुन्तै यो यदि उसले चाहिँ मिटरमा जान मानेन भनेर तुरुन्त त्यतिखेर कारवाही गर्न सकिन्छ अथवा त्यस्तालाई कारवाहीको दायरामा ल्याउन सकिन्छ। तर के छ भन्दा पहिले जस्तो चाहिँ अहिले मार्केटमा अलिकति कम्पिटिसन बढेको भएर मिटरमै जान नमान्ने भन्ने चाहिँ हुँदैन होइन। तर अधिकांश ठाउँमा चाहिँ अब नजिक छ, मतलब मिटर भएर जान्न भन्ने खालको कुराहरू पनि सुन्नमा आउँछ। तपाईँ हामी नै चढेका छौँ, कतिपल्ट चढ्नुपर्ने अवस्था आउँछ होइन। अब त्यतिखेर हाम्रो आवश्यकताले पनि त्यो कुराहरूलाई देखाउँछ, तर त्यो ठिक चाहिँ होइन, त्यसको कारवाही चाहिँ हुनुपर्छ, त्यो गर्न मिल्दैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 ले के भन्छ भने कुनै एउटा प्रयोजनको लागि दर्ता भएको सवारी साधनलाई चाहिँ अर्को प्रयोजनमा प्रयोग गर्न पाउँदैन भन्ने प्रश्न व्यवस्था गरेको छ। र यातायात व्यवस्था विभागले यहाँले उठाउनु भएको जुन कुरा छ, हामीले कसैलाई अनुमति पनि दिएका छैनौँ, हाम्रोमा कोही दर्ता पनि भएको छैन। हामीले त सधैँ भन्ने गरेका छौँ नि, हाम्रो त के छ भन्दाखेरि हामी कहाँबाट अनुमति लिन पनि पाउँदैनौँ, दिन पनि हामीले मिल्दैन, कानुन त दिन मिल्दैन। हाम्रो कानुनले प्रष्ट रूपमा वर्जित गरेको चिज हो। तर समस्या कहाँनिर भयो भन्दाखेरि यातायात व्यवस्थापनको जिम्मेवारी त प्रदेश सरकारलाई गइसकेपछि प्रदेश सरकारको कार्यक्षेत्रभित्र हामीले हस्तक्षेप गर्न पनि भएन, किनभने त्यो पनि एउटा सरकार हो अनि उसले आफ्नो कानुन बनाएर नियमन गरेको छ भने त्यसमा त हामीले आपत्ति गर्नु भएन। अब त्यो नियमन भएको छ कि छैन भन्ने हेर्ने विषयहरू, हेर्ने निकायहरू त डिफ्रेन्ट छन् नि। अब हामीले मात्रै गएर अथवा हामीले गएर कारवाही उहाँहरूलाई त गर्ने कुरा भएन, अथवा उहाँहरूलाई यसो बनाउनुहोस् भन्न पनि मिल्दैन। हामीले के हो भने हजुरहरूबाट आएका अथवा पब्लिकबाट आएका गुनासाहरू चाहिँ यस्तो विषयमा यस्ता कुराहरू उठेको छ, यो विषयहरू यहाँहरूले सम्बोधन गर्नुभएको छ कि छैन भन्ने कुराहरूमा सहजीकरण र समन्वय गर्ने काम चाहिँ यातायात व्यवस्था विभागले पनि गरिदिइराखेको छ।